Hello everyone, welcome to iEntrance Guide. If you are preparing for iEntrance, then you are on right channel. र मैले iEntrance related धेरै भिडियोहरू हालेको छु, त्यो सबै तिमीहरू प्लेलिस्टमा गएर हेर्न सक्छौ। र मैले मोडल टेस्टको सर्ट क्वेसनको भिडियो हालेको छु, त्यो पनि हेर्न सक्छौ। यो चाहिँ लङ क्वेसनको भिडियो हो। यो चाहिँ हरेक मार्क्सको चाहिँ 2 मार्क्स हुन्छ, हरेक क्वेसन चाहिँ 2 मार्क्स हुन्छ। र हामी ढिलो नगरी भिडियो सुरु गरौँ। र तिमीहरू क्वेसन नम्बर 61, यो 61 नम्बर चाहिँ एकचोटि आफै गर्न ट्राई गर, अनि म गरिदिन्छु। सजिलो छ, हामीले कन्सेप्ट बुझिसकेपछि चाहिँ फर्मुला घोकिरहनै पर्दैन क्या। म गरिदिन्छु है, तिमीहरूले ट्राई गरिसक्यो भने। अब यसो हेर्ने, क्वेसन पढ्दाखेरि हामीलाई एउटा लाइन दिएको छ, त्यो नर्मल छ। यो एउटा कर्भ भयो, यो एउटा टेन्जेन्ट भयो। यसको पर्पेन्डिकुलरमा नर्मल हुन्छ, टेन्जेन्टको पर्पेन्डिकुलरमा नर्मल हुन्छ। सपोज यो पर्पेन्डिकुलर छ, अनि चाहिँ हामीलाई यसको चाहिँ इक्वेसन दिएको छ x plus y equal to k, र यो कर्भको चाहिँ हामीलाई के दिएको छ त y square equal to 12x, यो दिएको छ। अब हामीले के गर्न सक्छौँ त, यो स्लोपको, यो कर्भको स्लोप अफ टेन्जेन्ट हामीलाई त सजिलै निकाल्न मिल्छ। यो इक्वेसनलाई डेरिभेटिभ गरिदियो भने स्लोप अफ टेन्जेन्ट आउँछ। स्लोप अफ टेन्जेन्ट निकालिसकेपछि त्यसको पर्पेन्डिकुलरमा हाम्रो स्लोप अफ नर्मल हुन्छ, त्यो निकाल्ने m1 dot m2 equal to -1 गरेर त्यो निकालिसकेपछि हामीले लाइनको यो पनि नर्मल हो, त्यो यो लाइनको स्लोप निकाल्ने, दुइटैलाई इक्वल गरिदिने, त्यसपछि वाइको भ्यालु आउँछ। अब हामी त्यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ। जस्तै यहाँबाट यसलाई डेरिभेटिभ गऱ्यो भने हाम्रो कति आउँछ त स्लोप, dy by dx भनेको त कति आयो त 6 बाई वाई आयो। यो स्लोप अफ टेन्जेन्ट भयो, यो यसको चाहिँ हाम्रो इक्वेसन आयो। अब हामीले स्लोप अफ नर्मल निकाल्न त के गर्नु पर्यो त, m1 dot m2 equal to -1 आउनु पऱ्यो। दुइटाको प्रोडक्ट गर्दा -1 आउनु पऱ्यो यदि पर्पेन्डिकुलर छ भने। अब यो टेन्जेन्टको स्लोप हो, अब नर्मलको स्लोप के हुन्छ त -y/6, र त्यो दुइटालाई प्रोडक्ट गर्यो भने -1 आउँछ। कति आएछ स्लोप अफ नर्मल भनेको -y/6 आयो। स्लोप अफ नर्मल आयो। अब यो लाइनको नि स्लोप निकालिदिने, त्यो लाइनको स्लोप भनेको कति हुन्छ त, एम भनेको -1 आयो। अब दुइटैलाई इक्वल गऱ्यो भने हाम्रो वाइ कति आयो त 6 आयो। यो दुइटैलाई इक्वल गरिदियो भने अब यहाँ बिहाइन्ड the scene के भइरहेछ त, यो टेन्जेन्ट भयो, यो नर्मल भयो। हामीले स्लोप अफ टेन्जेन्ट निकाल्यौँ, यो निकाल्यौँ, त्यसपछि स्लोप अफ नर्मल निकाल्यौँ भनेको यो निकाल्यौँ, यसको स्लोप निकाल्यौँ, त्यो चाहिँ कति आयो -y/6 आयो, अथवा तिमीहरूले m equal to -1 आयो। अब यो भनेको जेनरल इक्वेसन अफ स्लोप हो, जेनरल स्लोप भयो, डिफ्रेन्ट वाइको लागि डिफ्रेन्ट स्लोप हुन्छ। यो चाहिँ एउटा स्पेसिफिक स्लोप भयो, स्पेसिफिक पोइन्टको स्लोप भयो। अब y suppose 3, 6 हुँदाखेरि यसको स्लोप -1 हुन्छ। अब यो भनेको जेनरल भयो, यो भनेको स्पेसिफिक भयो। अब हामीलाई त स्पेसिफिक why निकाल्नु छ, एक्स र why coordinate निकाल्नु छ। यो एक्स र वाइको यो पोइन्टको, यो पोइन्ट छ नि हो, यो पोइन्टको कोअर्डिनेटहरू निकाल्नु छ। भने चाहिँ दुइटै स्लोप अफ नर्मल छ, हामीले इक्वल गरिदिने। त्यो इक्वल गरिसकेपछि चाहिँ why 6 आयो। Why 6 आइसकेपछि चाहिँ यसको why coordinate यो पी, यो सपोज यो पी पोइन्ट छ भने यो पी पोइन्टको why coordinate आयो। अब हामीले एक्स कोअर्डिनेट निकाल्दाखेरि यो कर्भबाट पनि जान मिल्छ र यो लाइनबाट पनि जान मिल्छ। तर लाइनमा त हाम्रो एउटा भेरिएबल छ के भन्ने, त्यो भेरिएबल त हामीलाई थाहा नभइसकेसम्म त हामीले वाइ त निकाल्न मिल्दैन नि। त्यही भएर हामी कर्भपट्टिबाट जान्छौँ। कर्भपट्टिबाट जाँदा यो इक्वेसन why equation यहाँबाट जाँदाखेरि चाहिँ हाम्रो एक्स भनेको चाहिँ 3 आउँछ, 6 square equal to 12x हुन्छ, त्यहाँबाट एक्स भनेको 3 आयो। अब एक्स 3 आइसकेपछि हामीलाई एक्स पनि थाहा छ, 3 पोइन्ट why पनि थाहा छ, दुइटै कोअर्डिनेट आइसकेपछि चाहिँ यो नर्मल पनि यो पी पोइन्टबाट पास भइरहेछ। बुझिरहेछ नि मैले भन्न खोजेको कुरा? यो नर्मल छ नि, यो लाइन छ नि, यो जुन लाइन छ नि त्यो पनि यो पी पोइन्टबाट पास भइरहेछ। भनेपछि यो पासिङ पोइन्ट भयो यो लाइनको लागि, यो लाइनको लागि पासिङ पोइन्ट भयो 3, 6। भनेपछि त्यसको भ्यालु हामीले एक्स र वाइमा हाल्यौँ भने हाम्रो के पनि सजिलै आयो, र के को भ्यालु कति आउँछ त 9 आयो। 3 + 6 भनेको 9 भयो। सजिलो छ क्वेसन यो। र हाम्रो अप्सन भनेको के भयो त ए भयो। तिमीहरूले फर्मुला अब त्यो लामो लामो फर्मुलाहरू घोक्नै पर्दैन, यति कन्सेप्ट बुझिसकेपछि जसरी पनि गर्न सकिन्छ क्वेसन भनेको कुरा। अब 62 नम्बर हेर, यो 62 नम्बर। अब यस्तो क्वेसन यो डेरिभेटिभ छ र पावरमा आएको छ, डेरिभेटिभ छ र पावरमा आएको छ भने चाहिँ तिमीहरूले लगबाट गर्नु पऱ्यो। यदि सजिलै डिफ्रेन्स डेरिभेटिभ गर्न मिल्दैन भने अब यसलाई हामीले सजिलै डेरिभेटिभ गर्न मिल्छ त पावरकोलाई मिल्दैन नि त। भनेपछि हामीले यदि पावरमा छ सजिलै डेरिभेटिभ पनि गर्न मिल्दैन भने हामी कहाँबाट जान्छौँ त? लग लिएर जान्छौँ, एलओजी लग। लग लगिसकेपछि चाहिँ के हुन्छ त, हाम्रो यो पावरको टर्म बाहिर निक्लिन्छ, त्यसपछि चाहिँ हामी डेरिभेटिभ गर्छौँ। दुईवटा पेयर अफ स्ट्रेट लाइन छ, त्यो चाहिँ एक अर्काको बाइसेक्टर छ। सपोज यस्तो भयो, यो एउटा पेयर अफ स्ट्रेट लाइनको इक्वेसन भयो, अर्को इक्वेसन भनेको यसको बाइसेक्टर, यो एउटा बाइसेक्टर भयो, यो अर्को बाइसेक्टर भयो, यो अर्को बाइसेक्टर भयो, भने चाहिँ एक अर्काको बाइसेक्टर छ यो अनि यो एक अर्काको बाइसेक्टर छ लाइनहरू। अब त्यो बाइसेक्टरको लागि हाम्रो सिधै फर्मुला के छ, इक्वेसनको फर्मुला के छ भन्दाखेरि h x square minus y square equal to a minus b x y. अब तिमीहरूले जुनसुकैबाट पनि गर्नुहुन्छ, जुनसुकै लाइन लिएर पनि एक अर्काको बाइसेक्टर छ नि त त्यो त, भनेपछि जुनसुकै यो दुईवटा इक्वेसनबाट तिमीहरूले जुन इक्वेसन लिएर पनि अगाडि बढ्न सक्छौ। अब यो इक्वेसनको बाइसेक्टर निकाल्दाखेरि यो पी भनेको एच भनेको कति के छ त, यो x square plus 2 h x y plus b y square, general form त त्यो हो। त्यहाँबाट हामी कम्पेयर गरेर एच निकाल्यौँ भने हाम्रो एच भनेको माइनस पी आयो, अनि x square minus y square d2 भयो, र ए भनेको कति छ त, ए भनेको 1 छ, बी भनेको -1 छ, भने चाहिँ ए माइनस बी गर्दाखेरि हाम्रो 2xy आयो। अब यति गरिसकेपछि चाहिँ सक्यो तिमीहरूको। हामीले यो क्वेसन हेर त, यो बीवाला यो इक्वेसन कति छ, यो इक्वेसन लिएर गरेको छ यसले चाहिँ। अब त्यो गर्दाखेरि मैले भनेको जसरी त्यो अगाडिको h x x square minus y square a minus b x y गरेको छ। अब यो फर्मुला याद गर्नको लागि यो दुइटै फर्मुला करेक्ट हुनको लागि त्यो डाइमेन्सनली पनि करेक्ट हुनुपर्छ। त्यही भएर एक्स स्क्वायर छ यहाँ डाइमेन्सन, यो भनेको त पी भनेको त कन्सटेन्ट भयो होइन, त्यसलाई हामी डाइमेन्सन लेस मान्छौँ। एक्स स्क्वायर छ यहाँ पनि अब 2 डिग्रीको टर्म हुनुपर्छ त्यसलाई ब्यालेन्स गर्नको लागि। त्यही भएर अब त्यो तिमीहरू यसरी पनि सम्झिन सक्छौ फर्मुला, यो फर्मुला चाहिँ आउनै पर्छ। अब त्यति गरिसकेपछि चाहिँ हाम्रो फाइनल हामीले एरेन्ज गऱ्यौँ भने चाहिँ यस्तो इक्वेसन आउँछ, यो इक्वेसन आउँछ। र इक्वेसन चाहिँ यो इक्वेसन र हामीलाई अगाडि दिएको क्वेसनको इक्वेसन त इक्वल हुनुपर्छ, आइडेन्टिकल हुनुपर्छ। र आइडेन्टिकलको लागि हामीले अर्को इक्वेसन के थियो त, x square minus 2q x square minus 2q 2 q x y minus y square भन्ने इक्वेसन थियो हाम्रो, इक्वल टु 0। अब यो इक्वेसन र त्यो इक्वेसन त आइडेन्टिकल हुनुपर्छ, यो इक्वेसन र यो इक्वेसन त आइडेन्टिकल हुनुपर्छ भने चाहिँ हामी यो कोफिसियन्टहरूलाई चाहिँ डिभाइड गरेर इक्वल गर्न मिल्छ। त्यसरी गर्दाखेरि चाहिँ पिक्यू भनेको -1 आउँछ। र यो अप्सनमा हेर्दाखेरि चाहिँ अप्सनमा हेर्दाखेरि अप्सन बी चाहिँ हाम्रो राइट एन्सर हो। तिमीहरूले के गर्नु पऱ्यो त? इक्वेसन अफ बाइसेक्टर निकाल्नु पऱ्यो। त्यो इक्वेसनको बाइसेक्टर निकालिसकेपछि यो लाइनको बाइसेक्टर भने यही नै हो। भनेपछि हामीले यसरी निकालेको बाइसेक्टर, यसरी निकालेको बाइसेक्टर र यो भनेको चाहिँ इक्वल हुनुपर्छ, आइडेन्टिकल हुनुपर्छ भने चाहिँ हामी कोफिसियन्टलाई चाहिँ डिभाइड गरेर चाहिँ इक्वल गरिदिन्छौँ, ठिक छ। अब 64 नम्बर हेरेर, यो पनि सजिलै छ क्वेसन बुझिसकेपछि चाहिँ। अब के भनेको छ भन्दाखेरि if the cosine of two angle of a triangle are proportional to the opposite side then, अब यो क्वेसन बुझ्नको लागि हामी के गरौँ त, एउटा ट्रायङ्गल बनाऊँ। यो एउटा ट्रायङ्गल बनाइदिएँ मैले एबिसी, एबिसी, यसको अपोजिट साइड भनेको के हुन्छ त, यो ए हुन्छ, यो बी हुन्छ, यो सी हुन्छ, एबिसी हुन्छ। अब हामीले क्वेसनले के भनेको छ त, cos of two angles of a triangle are proportional to the opposite side भनेको छ। भनेपछि सपोज मैले ए र बी लिएँ मात्र लिएँ भने cos A by cos B भनेको proportional to the opposite side भनेको छ, भनेपछि ए बाई बी हुन्छ, ए बाई बी हुन्छ। अब यसरी चाहिँ अब कस ए को फर्मुला लगायो भने सिम्पल यो के आउँछ त, ए इक्वल टु बी आउला, यहाँबाट ए इक्वल टु बी आउँछ। हामीले ए र बी लिँदाखेरि ए इक्वल टु बी आयो र बी र सी लिँदाखेरि बी इक्वल टु सी आउला, सी र ए लिँदाखेरि सी इक्वल टु ए आउला। त्यसरी आयो भने चाहिँ A equal to B equal to C हुन्छ, जसले गर्दा चाहिँ यो ट्रायङ्गल भनेको इक्विलेटरल ट्रायङ्गल आउँछ। यहाँबाट तिमीहरूले कसैको फर्मुला लगाए पनि भयो, अथवा बीलाई साइन एमा साइन बीमा कन्भर्ट गरेर पनि गर्न मिल्छ, सजिलो छ। कसैकै लगायो भने पनि सजिलै नै आउँछ, तिमीहरूको सबै काटिन्छ, एकचोटि ट्राई गरेर हेर्दा हुन्छ यो। अब अर्को क्वेसन हेर्दाखेरि 65 नम्बरको क्वेसन हेर्दाखेरि point of discontinuous of the function भनेको छ। भनेपछि यो फङ्सन चाहिँ कहिले डिस्कन्टिन्युस हुन्छ? डिस्कन्टिन्युस हुनको लागि त्यो फङ्सन त इन्फाइनाइट हुनुपर्छ। अब यो फङ्सन चाहिँ इन्फाइनाइट हुनु पऱ्यो, इक्वल टु इन्फाइनाइट। सपोज मैले 1/0 राखिदिएँ भने इक्वल टु 1/इन्फाइनाइट हुनुपर्छ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, यो मुनिको टर्म 0 भइदियो भने चाहिँ हाम्रो डिस्कन्टिन्युस भइगयो। अब मुनिको टर्म कति बेला 0 हुन्छ त, त्यो अब हामी क्यालकुलेटरबाट निकाल्छौँ, अथवा तिमीहरूले यो भनेको एक्सको भ्यालुहरू हो, यो अप्सन भनेको, र एक्सको भ्यालु, यो एक्सको भ्यालु चाहिँ यहाँ क्वेसनमा हाल्दै हेऱ्यो भने पनि तिमीहरूको एन्सर आउँछ। सपोज यहाँ मैले 0 हालेँ, यसमा मैले 0 हालेँ भने यो मुनिको टर्म त 0 आउँछ, 0 हालेँ भने यो मुनिको टर्म त 0 आउँछ। X cube minus 5x square plus 6x भन्ने छ, यो 0 आयो। अब 1 हाल्दा मिलिरहेछ त, 1 हाल्दा मिल्दैन, भने चाहिँ एउटा 0 त फिक्स छ, भने चाहिँ यो अप्सन बी पनि हुन सकेन, सी पनि हुन सकेन, किनकि यहाँ त 0 नै छैन। यो 1 हुन सकेन भने चाहिँ अप्सन ए पनि भएन, भने चाहिँ अप्सन डी हाम्रो राइट एन्सर भयो। सिम्पल छ। यसरी पनि तिमीहरू चाहिँ चेक गर्न सक्छौ, अथवा क्यालकुलेटरमा यही इक्वेसन हालेर पनि चेक गर्न सकिन्छ। अब यो क्वेसन हेर, यो 66 नम्बर हेर्दाखेरि चाहिँ अब हामीलाई एक्सको भ्यालु फाइन्ड गर भनेको छ। अब सिम्पल के गर्ने, क्यालकुलेटरमा हाल्ने। अब यो प्रोसेस गरेर त हामीलाई धेरै टाइम लाग्छ। अब यो इक्वेसनमा अब हामीले एक्सको भ्यालु यो अप्सनबाट हाल्दै गयो भने चाहिँ -1/9 आउनुपर्छ, हामीले -1/9 आउनुभयो। अथवा तिमीहरूले कल गरेर एक्सको भ्यालु हाल्न पनि सक्छौ, कल गरेर एक्सको भ्यालु पनि हाल्न सक्छौ, अथवा तिमीहरूले यसरी अल्फा इक्वल्स टु गरेर 1/9 पनि गर्न सकिन्छ। यो चाहिँ अब एक्स भनेको चाहिँ रेडियनमा राख्नुपर्छ, रेडियनमा राख्ने हुन्छ नराख्ने हुन्छ होला, तर ट्रिगोनोमेट्रिक आउने बित्तिकै चाहिँ तिमीहरू रेडियनमा राख क्या, कहिलेकाहीँ रङ पनि हुनसक्छ। अब सिफ्ट गर्ने, कल गर्ने, सल्भ फर एक्स गर्ने, अब इक्वल्स टु गर्दाखेरि हाम्रो एन्सर निकाल्नु यसले भनेको कति आयो त, 0.666। त्यो भनेको त अप्सन बी हाम्रो राइट एन्सर भयो। यसरी क्यालकुलेटरले नै आफै निकालिदिन्छ।
अथवा तिमीहरूले एक्सको भ्यालु पनि राख्न सक्छौ, जसरी गरे पनि हुन्छ, तर एक्सको भ्यालु नै राख्दाखेरि फास्ट हुन्छ। अब अर्को क्वेसन छ। अब यो क्वेसन हेर, यो क्वेसन चाहिँ मैले कम्प्लेक्स नम्बरको त्यो ट्रिक सिकाउनु बेला नि राम्रोसँग गरिदिरहेको थिएँ, त्यो भिडियो पनि हेर्न सक्छौ। यसमा सिम्पली त्यो भिडियो हेर्दा नै राम्रो होला यो त, त्यही पनि म अहिले सिम्पली भनिदिइहाल्छु, त्यो रिभ्यू चाहिँ गरिदिन्छु। अब यस्तो क्वेसन कसरी गर्न मिल्छ भन्दाखेरि 1 plus omega plus omega square भनेको 0 हुन्छ, 1 plus omega plus omega square भनेको 0 हुन्छ। अब यो टर्म युज गरेर चाहिँ तिमीहरूले सिम्प्लिफाई गर्दै गयो भने पनि एन्सर त निक्लिन्छ। यो क्वेसन चाहिँ अब तिमीहरूले कसरी गर्न सक्छौ त, अब ओमेगाको भ्यालु थाहा छ भने यो सिम्पल वेमा पनि गर्न सकिन्छ, त्यो फर्मुला युज नगरिकन पनि। त्यो पनि मैले भिडियोमा भनेको थिएँ राम्रोसँग, यस्तो क्वेसनहरू मैले टन्नै गराएको थिएँ होइन, त्यो भिडियो पनि हेर्न सक्छौ। अब यो क्वेसन चाहिँ गर्दाखेरि अब हामीले कम्प्लेक्स मोडमा राख्नुपर्छ। यो भनेको 2मा छ भने चाहिँ कम्प्लेक्स मोडमा राखेँ, राखिसकेपछि अब हामीले ओमेगाको भ्यालु चाहिँ अब राख्छौँ। ओमेगा भ्यालु भनेको कति हुन्छ त, -1 plus minus √3 i by 2 हुन्छ नि त। त्यही भ्यालु चाहिँ अब हामी क्यालकुलेटरमा डिटो सार्छौँ अनि पछि अर्को प्रोसिडियर म अब भन्छु यो सारिसकेपछि। अब ओमेगाको भ्यालु भने यति हो, क्यालकुलेटरमा हेरेर त प्लस माइनस √3 I भन्ने हुन्छ। तिमीले प्लस राखे पनि भयो, माइनस राखे पनि भयो, जुन राखे पनि एन्सर आउँछ, हाम्रो मिल्छ। अब यति गरिसकेपछि चाहिँ अब हामी यो भ्यालु चाहिँ एउटा एक्स भन्नेमा स्टोर गरिदिन्छौँ। अब भ्यालु चाहिँ स्टोर गर्नको लागि चाहिँ सिफ्ट गर्ने, यहाँ स्टोर गर्ने, सिफ्ट गर्ने, स्टोर गर्ने अनि एक्स गर्ने। अब यो भ्यालु चाहिँ हामीले एक्समा चाहिँ स्टोर गरिसक्यौँ भने चाहिँ अब ओमेगाको सट्टा चाहिँ हामी एक्स राख्छौँ। अब क्वेसन छ भने 2 plus 5 x plus 2 x square गर्ने। अब यो हामीले सिधै क्यालकुलेटरमा पावर 6 राख्न मिल्दैन, त्यो पनि मैले भनिसकेको छु। यो चाहिँ हामीले डिमोइभर्स थ्योरमको प्रिन्सिपल युज गरेर चाहिँ क्यालकुलेटरबाट सल्भ गर्छौँ है त। यो सबै कुरा चाहिँ मैले भिडियो नै बनाइदिइरहेको छु, त्यो बेटर हुन्छ कि त्यो भिडियो हेर्दा चाहिँ। अब इक्वल्स टु गर्दा हाम्रो कति आउँछ त, यो आयो हाम्रो एन्सर। यसरी तिमीहरूले हालेर इक्वल्स टु गऱ्यो भने चाहिँ यस्तो एन्सर आउँछ होइन। अब यो एन्सरलाई हामीले ओमेगाको टर्ममा कन्भर्ट गर्न मिल्छ मिल्दैन, स्टेप वानमा त्यो हेर्ने। ओमेगा भनेको हामीले -1 minus √3 by 2 -1 minus √3 by 2 यो गरेको छ भने चाहिँ यसलाई ओमेगालाई यो त यो एन्सर भनेको त 3 ओमेगा जस्तो देखियो, भने चाहिँ 3 ओमेगा रहेछ यो एन्सर भनेको। यो टोटल भनेको चाहिँ 3 ओमेगा रहेछ, 3 ओमेगा रहेछ। यसरी तिमीहरूले क्यालकुलेटरबाट सजिलै निकाल्न सक्छौ, जस्तो क्वेसन पनि मिल्छ नि त यसरी त। 3 ओमेगा रहेछ अनि यसको पावर 6 रहेछ। अब 3 को पावर 6 भनेको 729 हुन्छ, 3 को पावर 6 अनि ओमेगा 6 भनेको त ओमेगा क्युबको स्क्वायर, ओमेगा क्युब भनेको 1 हुन्छ। अब यसको फाइनल एन्सर भनेको 729 आयो। यसरी चाहिँ तिमीहरूले एन्सर निकाल्न चाहिँ सक्छौ। अब अर्को क्वेसन 68 नम्बर तिमीहरू एकचोटि गर्दै गर त, सही छ यो पनि। अब 68 नम्बरमा के भनेको छ त, 68 नम्बरमा एउटा पोइन्ट छ, कोअर्डिनेट अफ एउटा प्लेनको क्वेसन रहेछ। यो plane meet and coordinate axis in ABC, the centroid of a triangle is alpha beta gamma, then the equation of plane भने। अब यो प्लेन भनेको XYZ direction भयो, XYZ direction भयो। अब ट्रायङ्गुलर प्लेन चाहिँ कस्तो छ भन्दाखेरि एक्स वाई अनि जेडलाई चाहिँ टच गरेको छ यसरी। अब यो प्लेनहरूको क्वेसन सल्भ गर्दाखेरि चाहिँ तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि यसलाई चाहिँ लाइनको कुरामा चाहिँ तिमीहरूले चाहिँ कम्पेयर गर्न सक्छौ क्या। अब जस्तै लाइनमा के हुन्थ्यो त, यसरी एक्स र वाई एक्सिसलाई चाहिँ यसरी टच गरेको लाइन छ भने यो ए कमा 0 र बी कमा 0 छ भने हामी के गर्थ्यौँ त x by a plus y by b equal to 1 गरेर गर्थ्यौँ इक्वेसन फाइन्ड गर्दाखेरि। अब प्लेनमा पनि त्यही प्रोसेस हुने भयो, तर जेड पनि जेड एक्सिस पनि हुन्छ 3D त, त्यही भएर जेड बाई हामीले सी गर्नु पऱ्यो, ठिक छ। त्यो सी भनेको चाहिँ त्यसले जेड एक्सिसमा टच गरेको चाहिँ कोअर्डिनेट चाहिँ हामी सी भन्छौँ। अब यहाँ के दिएको छ त, हामीलाई सेन्ट्रोइड दिएको छ। अब सेन्ट्रोइड भनेको के हो त, तिनवटा पोइन्ट छ, तिनवटा पोइन्टलाई सम गरेर divide by 3 x plus y plus z a x1 plus x2 plus y x3 by 3 गऱ्यो भने हाम्रो सेन्ट्रोइडको इक्वेसन नै पोइन्ट आउँदै गर्छ। जस्तै भनेको x by 3 y by 3 र जेड बाई 3 भयो। अब दुईवटा term x plus 0 plus 0 by 3 हुन्छ, त्यही भएर मैले 0 0 0 चाहिँ मैले नेग्लेक्ट गरिदिएको, किन यो टच गर्दाखेरि त जेडमा टच गरेको छ भने हाम्रो जेड एक्सिस मात्र हुनु पऱ्यो, अरू एक्स र why coordinate 0 0 हुन्छ। अब जस्तै एक्स एक्सिसमा टच गरेको हुँदाखेरि लाइनमा पनि के हुन्थ्यो त, एक्स कोअर्डिनेट ए कमा 0 हुन्थ्यो नि, एक्समा टच गर्दाखेरि एक्सको कोअर्डिनेट मात्र हुन्छ, प्लेनमा पनि त्यही कुरा भयो। अब हामीलाई सेन्ट्रोइड दिएको छ, सेन्ट्रोइडको भनेको x by 3 y by 3 र जेड बाई 3 भयो। यो एक्स बाई जेड भनेको चाहिँ एक्स कोअर्डिनेटमा टच गरेको, वाइ कोअर्डिनेटमा टच गरेर जेड कोअर्डिनेटमा जेड एक्सिसमा टच गरेको लाइनहरू हो, कुन पोइन्टमा चाहिँ जेडमा टच गरेको छ, वाइमा टच गरेको छ र एक्समा टच गरेको छ। यो एक्स 0 0 भयो नि त, एक्स कमा 0 कमा 0 भयो, त्यस्तै यो वाइ कमा 0 कमा 0 भयो, यो जेड कमा 0 कमा 0 भयो। अब सेन्ट्रोइड यो के भयो त, x by 3 y by 3 z by 3 भयो। र सेन्ट्रोइड भनेको हामीले के थाहा छ त, अल्फा बिटा गामा भन्ने थाहा छ। सेन्ट्रोइड भनेको यसरी a by 3 b by 3 र सी बाई 3 भयो। अब त्यो भनेको अल्फा बिटा र गामा भनेर थाहा छ हामीलाई। अब त्यहाँबाट हामीले एबिसीको फर्मुला, एबिसीको पोइन्टहरू निकाल्न मिल्छ। त्यो निकाल्दाखेरि ए को ठाउँमा हामीले यो इक्वेसन त यो भयो, सेम 2D जस्तै भयो, तर एउटा जेड फरक, एउटा जेड हाम्रो एक्स्ट्रा छ। अब यहाँबाट हामीले एबिसीको पोइन्ट भ्यालुहरू राख्दाखेरि यस्तो हुन्छ र 3 भनेको यो बाहिर निक्लिन्छ यसरी, यो किनकि यो a by 3 b by 3 र सी बाई 3 छ र ए भनेको 3 अल्फा हुन्छ, यहाँ 3 अल्फा आउँछ, 3 अल्फा आउँछ, सबैबाट 3 कमन आउँछ र यो भनेको यता माथि निक्लिन्छ, सिम्पल छ। अब 69 नम्बर हेर। अब यसमा चाहिँ अब क्वेसन बुझ्न पर्छ। अब यो 69 गर्नु अगाडि चाहिँ हामी 67 को अर्को तरिका पनि थियो है। 67 को अर्को तरिका भनेको चाहिँ हामीले अब यो पावर 6 छ, यसको पावर 6 छ भनेपछि यहाँबाट के ओमेगाको टर्म, पोइन्टको टर्महरू त निक्लिँदैन नि त यहाँबाट, धेरै जस्तो क्वेसनमा त यहाँबाट पोइन्टको टर्महरू त निक्लिँदैन, कि 3 निक्लिन्छ कि 4 ओमेगा निक्लिन्छ कि 5 ओमेगा निक्लिन्छ कि 6 ओमेगा, त्यस्तै गरी चाहिँ हाम्रो एउटा एक्ज्याक्ट नम्बरमा चाहिँ निक्लिन्छ। अब यहाँबाट हामीले कसरी गेस पनि गर्न मिल्छ भन्दाखेरि कसरी गर्न मिल्छ त, अब ठ्याक्कै 6 को पावरमा चाहिँ हाम्रो गर्दाखेरि चाहिँ यो एन्सरहरू आउनु पर्यो। अब जस्तै 3 को पावर 6 गर्दा 7 2 9 आयो जसरी नै हामीले गेसिङ चाहिँ कसरी गर्न मिल्छ त, सपोज मैले एक्स मानिदिएँ, सपोज यो वाइ थियो होइन, हाम्रो वाइको पावर 6 हुन्छ नि, यो यहाँबाट सबै गर्दाखेरि हाम्रो रिजल्ट चाहिँ वाइ आयो सपोज। अब वाइको पावर 6 भनेको चाहिँ हाम्रो एन्सर हुन्छ, ठिक छ। अब एन्सरको हामीले 1/6 गऱ्यौँ भने वाइ आउनु पर्यो, एन्सरको वाइ 1/6 गऱ्यौँ भने चाहिँ हाम्रो वाइ आउनु पर्यो। यतिसम्म कन्फ्युजन छैन है। अब वाइ भनेको त ठ्याक्कै एक्ज्याक्ट टर्महरू छ, इन्टिजर छ, ठिक छ। अब त्यो इन्टिजरै हुनपर्छ भने चाहिँ अब हामी एन्सरबाट 7 2 9 को अब जस्तै एक्समा अब म एन्सर राख्छु 7 2 9 राखेँ भने कति आयो त, 3 आयो, यो एक्ज्याक्ट छ। अब हामी अरूमा पनि चेक गर्ने, कल्क 5 1 2 गर्दाखेरि यो एक्ज्याक्ट छैन, यो पोइन्टमा आएको छ भने चाहिँ यो एन्सर हुन सक्दैन। फेरि कल गर्ने 256 गर्ने, यो पनि पोइन्टमा आउँछ, यो पनि बनाउन सकिनँ। अर्को भनेको 128 राख्ने, यो पनि पोइन्टमा आउँछ, यो पनि हुन सकेन भने चाहिँ हाम्रो एन्सर चाहिँ 7 to 9 हुन्छ। यसरी पनि तिमीहरू चाहिँ गर्न सक्छौ अलि लोजिकल गेसिङ गरेर। अब 69 नम्बर हेर, 69 नम्बरमा अब ग्रेडियन्ट भन्ने टर्म चाहिँ, यो ग्रेडियन्ट भनेको चाहिँ स्लोप हो। त्यो तिमीहरू केही ग्रेडियन्ट भनेको change in y by change in x भन्छ क्या, चेन्ज इन एक्स भन्छ, त्यो भनेको स्लोप नै हो, त्यो भनेको स्लोप नै हो, अरू केही पनि छैन। Gradient of one line of एउटा इक्वेसन दिएको छ, pair of straight line passing through the origin भन्ने एउटा इक्वेसन दिएको छ, is twice the another भनेको दुईवटा पेयर अफ स्ट्रेट लाइन छ, यो पेयर अफ स्ट्रेट लाइन छ, एउटाको स्लोप एम छ भने, एउटाको स्लोप एम छ भने अर्को स्लोप के हुनु पऱ्यो त 2m हुनु पऱ्यो। अब यो त ओरिजिनबाट पास भएको इक्वेसन भयो। अब हामीले के पनि गर्न सक्छौँ त, y equal to mx भन्ने एउटा इक्वेसन मान्ने, अर्को भनेको y equal to 2mx मानिदिने, दुईवटा इक्वेसन भयो। अब यहाँबाट हामीले टर्महरू निकाल्यौँ भने के आउँछ त, यहाँबाट y minus mx हुन्छ, यो दुइटालाई मल्टिप्लाई गरिदियो भने y minus mx र y minus 2mx, यहाँबाट यसरी मल्टिप्लाई गरेर चाहिँ तिमीहरूले 2 डिग्री इक्वेसन निकाल्ने। 2 डिग्री इक्वेसन निकालिसकेपछि चाहिँ योसँग चाहिँ कम्पेयर गरिदिने, योसँग कम्पेयर गर्ने अघि गरेको जसरी कोफिसियन्टहरू चाहिँ डिभाइड गर्दै इक्वल गर्दै कम्पेयर गरिसकेपछि चाहिँ तिमीहरूले सजिलै एन्सर निकाल्छ। अघि पिक इक्वल टु -1 निकालेको जस्तै हो, यसमा हामीले पिक इक्वल टु -1 निकालेको जसरी नि, अनि सेम प्रोसेस गऱ्यो भने चाहिँ तिमीहरूको एन्सर भनेको सी आउँछ, 69 को सी, यो चाहिँ तिमीहरूको एन्सर आउँछ। एकचोटि ट्राई गर्दा हुन्छ, सजिलै छ। अब यो 70 नम्बरको क्वेसन हेर। अब क्वेसन सुरुमा पढ्ने अनि क्वेसनले के भन्न खोजेको छ त्यो कुरा बुझ्ने। जस्तै area of triangle form by the line दिएको छ with the coordinate axis is 6 unit भनेर दिएको छ। अब म कुनै एउटा लाइन बनाइदिन्छु होइन, एक्ज्याक्टली त्यो लाइन नभए पनि हामी आइडिया बुझ्नको लागि चाहिँ एउटा लाइन बनाइदिएँ। यो एक्स एक्सिस छ, यो why axis छ भने एउटा लाइन बनाइदिएँ। अब क्वेसनले के भन्न खोजेको छ भन्दाखेरि area of triangle form by the line with the coordinate axis भनेको यो एक्स एक्सिस र वाइ एक्सिससँग बाउन्ड गरेको एरिया भनेको त के भयो त, यो भयो। यो एरिया चाहिँ हाम्रो 6 युनिट दिएको छ। अब के निकाल भनेको छ। अब के गर्न सकिन्छ त, अब यो त एउटा राइट एङ्गल ट्रायङ्गल जस्तो भयो। अब राइट एङ्गल ट्रायङ्गलको हाइट थाहा छ, बेस थाहा छ भने चाहिँ हामीले एरिया निकाल्न मिल्यो, एरिया निकाल्न मिल्यो। अब यो त ओरिजिन भयो। अब यसले एक्स एक्सिसमा कता कट गर्छ त, त्यो निकाल्नको लागि हामीले why zero मानिदिने। Why zero मान्दा एक्स भनेको के बाई 12 आउँछ, के बाई 12। अब फेरि एक्स जेरो मान्ने, वाइ निकाल्दा फेरि 4 आयो भने चाहिँ हाम्रो हाइट 4 आउँछ, यो बेस भनेको के बाई 2 आयो। अब सिम्पली के गर्न सकिन्छ त, 1 by 2 base into height गर्ने। अब 1 by 2 base भनेको कति छ त, k by 2, k by 2 into height भनेको कति छ त, हाइट भनेको 4 आएको छ भने चाहिँ यहाँ इक्वल्स टु चाहिँ कति आएको छ त एरिया 6। अब यहाँबाट तिमीहरूले निकाल्यो भने के को भ्यालु त 6 आयो, सरी यो के बाई 12 हो, के बाई 2 होइन, के बाई 12 हो। यो सिली सिली मिस्टेक चाहिँ भइरहन्छ क्या मलाई, के बाई 12 हो। अब के बाई 12 यो गर्दाखेरि चाहिँ हाम्रो के को भ्यालु चाहिँ कति आउँछ त, 12 बाई के चाहिँ हो, यो 12 बाई के हो। यस्तो सिली मिस्टेक भएर चाहिँ मार्क्स जान्छ क्या धेरै, आफूलाई आए पनि सिली मिस्टेक भयो भने चाहिँ मार्क्स गयो भने चाहिँ नराम्रो लाग्छ है। के भनेको कति आयो त, के भनेको 12 बाई के चाहिँ, ए एक्स भनेको 12 बाई के आउँछ, ए एक्स भने 12 बाई के, 12 बाई के आयो। अब यहाँ हामीले बेस 12 बाई के छ, यो 12 बाई के 12 बाई के छ, यो 12 बाई के हाल्यो भने चाहिँ हाम्रो के को भ्यालु चाहिँ कति आयो त? यहाँबाट 4 आउँछ। के को भ्यालु चाहिँ 4 आयो। यसरी तिमीहरू चाहिँ सजिलै सल्भ गर्न सक्छौ। अब अर्को क्वेसनतिर आऊ, यो चाहिँ इन्टिग्रेसनको छ। अब इन्टिग्रेसनको क्वेसनहरू चाहिँ अब सुरुमा हेर्ने, सुरुमा हेर्दाखेरि चाहिँ एउटाको डेरिभेटिभ अर्को छ कि छैन, अथवा तिमीहरूले सिम्पली तरिकाले गर्न मिल्छ कि मिल्दैन त्यो हेर्ने क्या। इन्टिग्रेसन गर्दाखेरि चाहिँ अब कुनैको डेरिभेटिभ दिइरहेको हुन्छ नि, एउटाको डेरिभेटिभ अर्को छ कि छैन त्यो भनेर चेक गर्ने इन्टिग्रेसन गर्दाखेरि। अब यहाँ त यो 71मा चाहिँ कुनै पनि छैन। अब यो त अलिक गाह्रो जस्तो छ इन्टिग्रेसन। अब इन्टिग्रेसन अब हामीले सुरुमा क्वेसनबाट गर्न आएन भने हामी के गर्छौँ त? एन्सरबाट चाहिँ इन्टिग्रेसन गर्न कोसिस गर्छौँ। ए एन्सरलाई चाहिँ डेरिभेटिभ गर्ने। अब पहिला सुरु डेरिभेटिभ गर्दाखेरि चाहिँ अब अप्सन इलिमिनेट गर्न कोसिस गर्ने क्या। अब हामीलाई अब यस्तो क्वेसन आयो भने हामी मुनिको टर्म भनेको हेर्ने, मुनिको टर्म हेर्दाखेरि एक्स प्लस वानको पावर क्युब छ है। अब यसो अन्दाज लाउने कि यो अप्सन यसलाई चाहिँ हामीले डेरिभेटिभ गऱ्यौँ भने मुनि एक्स प्लस वानको पावर क्युब आउँछ त? अभियसली आउँदैन, किनकि यसलाई डेरिभेटिभ गऱ्यो भने मुनि एक्स स्क्वायर पो आउँछ त, एक्स स्क्वायर पो आउँछ त, तर एक्स प्लस वानको क्युब त आउँदैन भने चाहिँ यो एक्स प्लस वानै आउन सक्दैन मुनि, भने चाहिँ एक्स प्लस वानको क्युब त आउनै सकेन। अप्सन ए चाहिँ हाम्रो एन्सर कदापि हुन सक्दैन। यसरी इलिमिनेसन गर्दै जाने। अब अप्सन बीमा हेर्ने, अप्सन बीमा त के छ, यो ए को पावर एक्स छ माथि नै। अब यहाँ ए को पावर एक्स नै छैन माथि, भनेपछि अब हामीले के गर्न सकिन्छ त? अप्सन बी पनि होइन रहेछ है भन्ने चाहिँ हामी थाहा भयो। अप्सन ए पनि होइन, बी पनि होइन, हामीले अब धेरै चेक गरिसक्यौँ। अब अप्सन सी हेर्ने, अप्सन सीमा त एक्स प्लस वान छ मुनि, ठिक छ। अब स्क्वायर पनि छ, अब यसलाई डेरिभेटिभ गर्दाखेरि एक्स प्लस वानको स्क्वायरको नि होल स्क्वायर आउँछ, स्क्वायरको नि होल स्क्वायर आउँछ। मुनिको टर्म 4 छ, ठिक छ। अब माथि एक्स प्लस वान आएर मुनिको टर्म 4लाई काटेर 3 पनि बनाउन सके हुन्छ। पावर त बढी आउन सक्छ, तर कम आयो भने सपोज यो अप्सन डीमा हेर्दाखेरि हेर त एक्स प्लस वान छ, अब हामीले यसलाई डेरिभेटिभ गऱ्यौँ भने त बढीमा यसको के आउँछ त एक्स प्लस वानको होल स्क्वायर आउँछ। तर हामीलाई क्युब चाहिएको छ र क्युब चाहिएको लागि अब यसलाई फर्दर के गर्नु पर्यो त एक्स प्लस वानले मल्टिप्लाई गर्नु पर्थ्यो, तर एक्स प्लस वानले मल्टिप्लाई त हुन सक्छ त हुनै सक्दैन। हामीले डेरिभेटिभ गरिरहेको छौँ, न रुट छ मुनि, मुनि रुट आएको भए चाहिँ हुन सक्थ्यो, मुनि रुट पनि छैन न केही छ भने चाहिँ हाम्रो एक्स प्लस वान एउटा फोकटको त आउन सक्दैन। यो चाहिँ हामीले अलि दिमाग लगाएर चाहिँ अप्सन इलिमिनेट गरिरहेको छौँ। मुनि एक्स प्लस वान आउन सक्दैन यसलाई डेरिभेटिभ गर्दाखेरि। एकचोटि आफै डेरिभेटिभ गरेर हेर अनि पुरै कन्फ्युजन क्लियर हुन्छ। तर यो अप्सन सीमा हेर त, अप्सन सीमा त मुनि पावर 4 आउँछ, अब माथि एक्स प्लस वानले मल्टिप्लाई हुन सक्यो भने त यो त क्युब आउने चान्स त धेरै छ नि त, र एक्स प्लस वानले मल्टिप्लाई हुन पनि सक्छ। त्यही भएर हाम्रो अप्सन डी त हुन सकेन, किनकि x one by x plus वानले फाल्टो डिभाइड गर्नुपर्छ डेरिभेटिभ गरिसकेपछि पनि। अब त्यो त अब यसलाई डेरिभेटिभ गर्दा one by x plus one त आउन सक्दैन नि त, एकचोटि डेरिभेटिभ गर्दा पनि यसलाई म डेरिभेटिभै गरिदिन्छु, धेरै कन्फ्युजन होला फेरि। डीलाई मैले डेरिभेटिभ गरिदिएँ भने र डीलाई म डेरिभेटिभ पनि गरिदिन्छु। अब यसलाई डेरिभेटिभ गऱ्यो भने के आयो त, मुनि एक्स प्लस वानको स्क्वायर आयो, एक्स प्लस वानको स्क्वायर आयो, त्यसपछि एक्स प्लस वान आयो, त्यसपछि इएक्सको डेरिभेटिभ भनेको इएक्सै हुन्छ, माइनस आउँछ, माइनस आइसकेपछि फेरि इएक्स हुन्छ र एक्स प्लस वानको डेरिभेटिभ गर्दा वान आउँछ, त्यो हामीले लेखिरहनु परेन। अब यहाँबाट गर्दाखेरि कति आयो त हाम्रो एन्सर भनेको, यहाँबाट इको एक्स कमन लिइदियो भने हाम्रो त एक्स इको power x by x plus वानको स्क्वायर आयो। अब यो त क्वेसनसँग मिल्ने छैन, भनेपछि अप्सन डी हुने भएन। र मैले भनेको के थियो, वान बाई एक्स प्लस वानले त मल्टिप्लाई त हुँदैन यहाँ, कसरी कसरी पनि हुँदैन, बरु घट्न सक्छ तर बढ्न त गाह्रो हुन्छ यस्तो क्वेसनमा। त्यही भएर अप्सन सी चाहिँ हाम्रो अब आँखा चिम्लेर लगाइदिए पनि हुन्छ अप्सन सी, यो अप्सन सी चाहिँ हाम्रो एन्सर भयो। अब यहाँ अप्सन सीलाई नै तिमीहरूले डेरिभेटिभ गऱ्यो भने चाहिँ मुनि एक्स प्लस वानको पावर 4 आउँछ र यसरी नै कमन आएर चाहिँ एक्स प्लस वान नै आइदिन्छ क्या, र त्यो माथिको एक्स प्लस वानले मुनिको पावर फोरलाई काट्दाखेरि एक्स प्लस वानको पावर क्युब आउँछ। यो तिमीहरू एकचोटि आफै ट्राई गर, एकदम मजाले हुन्छ, मैले भनेको कुरा मजाले बुझ्छ। अब अर्को क्वेसन अब 72 को, 72 क्वेसनमा चाहिँ के छ भन्दाखेरि अब मैले इन्टिग्रेसन सुरुमा गर्दाखेरि के गर्ने भनेको छ त, सुरुमा एउटाको डेरिभेटिभ अर्को छ कि छैन त्यो पहिला चेक गर्ने। अब यो क्वेसनमा हेर त, क्वेसनमा tan inverse एक्सको डेरिभेटिभ भनेको 1 बाई एक्स स्क्वायर हुन्छ भनेपछि हामीले y equal to tan inverse x राख्यो भने, y equal to tan inverse x राख्यो भने, tan inverse x राख्यो भने यसको डेरिभेटिभ मुनि छ। अब dy भनेको कति आउँछ त, dy भनेको 1 by x square 1 by x square plus 1 dx आयो। भनेपछि हामीले साइन y, अब यो क्वेसन कतिमा रिड्युस भइदियो भन्दाखेरि sine y by 1 by x square dx भनेको dy छ भनेपछि dy भयो। अब हामीले लिमिट पनि चेन्ज गर्नु पऱ्यो। लिमिट चेन्ज गर्दाखेरि यो वाइबाट चेन्ज गर्ने, y 0 राख्दाखेरि एक्स कति आउँछ त, एक्स पनि 0 आउँछ, ए सरी एक्स 0 राख्दाखेरि वाइ पनि 0 आउँछ भने चाहिँ वाइ 0 भयो। अब एक्सलाई इन्फाइनाइट राख्दा यो एक्सलाई चाहिँ tan inverse एक्सलाई चाहिँ एक्सको टर्म चाहिँ इन्फाइनाइट राख्दाखेरि tan inverse infinite भनेको कति हो त, pi by 2, pi by 2 भनेपछि हाम्रो लिमिट अफ इन्टिग्रेसन कति हुने भयो त, लिमिट अफ इन्टिग्रेसन कति हुने भयो त, 0देखि पाई बाई 2 सम्मको हुने भयो, 0देखि पाई बाई 2 सम्मको हुने भयो। र यो भनेको साइन why dy हुन्छ। अब यो चाहिँ सिम्पल तिमीहरूले यसको गर्दाखेरि सिम्पल इजिली सल्भ गर्नु हुन्छ। यो भनेको माइनस कस वाइको गर्ने 0देखि पाई बाई 2 हुन्छ। यहाँबाट सल्भ गऱ्यो भने तिमीहरूको एन्सर कति आयो त, 1 आउँछ एन्सर। अब तिमीहरूले यो क्यालकुलेटरबाट पनि गर्न मिल्छ है। अब क्यालकुलेटरबाट गर्दा चाहिँ हाम्रो एउटा प्रब्लम भनेको चाहिँ डिफाइनाइट इन्टिग्रल चाहिँ हामी सबै चाहिँ क्यालकुलेटरबाट गर्न मिल्छ। तर डिफाइनाइट इन्टिग्रलमा चाहिँ अब इन्फाइनाइट आइदियो अरे, जस्तै यो क्वेसनमा इन्फाइनाइट आइदिएको छ नि, यो इन्फाइनाइट आइदिएको छ भने चाहिँ अब हामी सिम्पल रेडियनमा राखेको छ अनि D2 question सार्ने। यसरी चाहिँ हामी D2 question सारिदिने होइन। अब सारिसकेपछि यो अप्पर लिमिट र लोवर लिमिट राख्दाखेरि चाहिँ अब इन्फाइनाइट चाहिँ अब हामीले इन्फाइनाइट त राख्नु मिल्दैन भने चाहिँ अब हामी ठुलो टर्महरू राखिदिन्छौँ। ठुलो टर्म राख्दाखेरि चाहिँ अब मैले सपोज कति राखिदिएँ त, अब जति ठुलो राख्नुभयो त्यति प्रिसाइज हुन्छ कि। अब मैले सपोज 50 राखिदिएँ, तर टाइम चाहिँ धेरै लाग्छ यसलाई सल्भ हुनको लागि। 50 राखिदिएँ र एकछिन म एन्सरको लागि कुर्छु। 50 राख्दाखेरि कति आएको थियो, 0.98। अब इन्फाइनाइट राख्दाखेरि यो बढिरहन्थ्यो, सानो सानो एमाउन्टमा बढ्छ, बढ्दाखेरि र यसको नजिकको भ्यालु भनेको कति छ त, 1 छ। अब 1 भनेको हाम्रो एन्सर भयो। यसरी पनि तिमीहरू गर्न सक्छौ र क्यालकुलेटरबाट गर्दा अलिक टाइम लाग्न सक्छ यो यस्तो क्वेसनहरू। र के गर्ने भन्दाखेरि आएन भने अथवा चेक गर्नको लागि आएन भने पनि युज गर्न मिल्यो। अर्को भनेको चेक गर्नको लागि एन्सर मिलेको छ कि छैन मैले गरेको त्यो चेक गर्नको लागि पनि गर्न सक्छ। र त्यो गर्दाखेरि चाहिँ 0 to 50 राख्यो र यो इक्वल टु हानिसकेपछि त एकछिन टाइम लाग्छ, एकछिन टाइम लाग्ने तिमीहरूले अरू क्वेसनहरू चाहिँ गर्न सक्छौ क्या, त्यहीमा कुरिरहनु पर्दैन एन्सर चाहिँ। अब यो 71 नम्बर पनि तिमीहरूले धेरैवटा तरिकाले गर्न मिल्छ। अब तिमीहरूले कसरी भन्दाखेरि यसरी डेरिभेटिभ गरेर अब डेरिभेटिभ गर्ने, अब एन्सरको डेरिभेटिभ गर्दाखेरि हाम्रो क्वेसन आउनुपर्छ। अब क्वेसन म D2 यसरी चाहिँ मैले क्वेसन सारिदिएँ। अब क्वेसन सारिसकेपछि चाहिँ अब म एक्सको भ्यालु राख्छु। एक्सको भ्यालु म सपोज 1 राख्दाखेरि यो क्वेसन 0 आउँछ भने चाहिँ अब म 2 राखिदिन्छु। 1 राख्दा पनि एन्सर मिल्नै पर्छ, यो 0 आउँछ। र 2 राख्दाखेरि 2 राखेर चेक गर्दा पनि भयो, 1 राखेर चेक गर्दा पनि भयो, 0 राखेर चेक गर्दा पनि भयो। सपोज 0 राखिदिन्छ अहिले, 0 राख्दा अहिले मिल्दैन। र मैले चाहिँ क्यालकुलेटरमै मिस्टेक सारेको छु, यो क्वेसन पो सार्दैछु होइन, मैले एन्सर चाहिँ डेरिभेटिभ गर्ने हो नि त, क्वेसनलाई होइन, त्यही भएर एन्सरलाई चाहिँ डेरिभेटिभ गर्ने, मैले क्वेसनलाई चाहिँ डेरिभेटिभ गर्दैछु, my bad. अब चाहिँ गर्दा आउँछ होला, इक्वल्स टु गर्ने -1 आयो। अब एक्स 0 राख्दाखेरि क्वेसनमा -1 आयो भनेपछि यो क्वेसनमा चाहिँ तिमीहरूले एक्सको भ्यालु 0 राख त एकचोटि हेर, 0 राख्दाखेरि यो 1 आयो, यो -1 आयो, यो मुनि 1 आउँछ भने चाहिँ यसको 1 -1 आउँछ। यसरी पनि तिमीहरूले एन्सरलाई डेरिभेटिभ गरेर क्यालकुलेटरबाटै, अब आफूले डेरिभेटिभ नगरे पनि क्यालकुलेटरबाटै डेरिभेटिभ गरेर पनि निकाल्न चाहिँ सकिन्छ। र तिमीहरूले मोडल टेस्ट, अब मैले यो मोडल टेस्ट गर्दा चाहिँ तिमीहरूले धेरै कुरा सिक्छौ जस्तो लागिरहेछ है मलाई। क्यालकुलेटर ट्रिक पनि एउटा कम्बो जस्तो भइरहेछ क्या, धेरैवटा क्यालकुलेटर ट्रिक एकै ठाउँमा हुन्छ नि त। त्यही भएर मोडल टेस्ट चाहिँ तिमीहरूले हेऱ्यो भने चाहिँ धेरै कुरा सिक्छौ है, क्यालकुलेटर ट्रिक र अरू क्वेसन सल्भिङ टेक्निकहरू चाहिँ। अब अर्को क्वेसन हेर। अब क्वेसनले के भनेको छ त, एरिया 73 एकचोटि आफै कोसिस गर्ने ट्राई गर। अब क्वेसनहरू अहिले चाहिँ प्र्याक्टिस गर्दा चाहिँ क्वेसन सल्भ गर्दाखेरि चाहिँ अब नर्मल मेथडबाट मात्र होइन कि अरू मेथड चाहिँ के छ, अरू मेथडबाट पनि सल्भ गर्न आउन सक्छ कि जस्तो लागेर पनि तिमीहरू सल्भ गर्न थाल्यो भने चाहिँ अब यस्तो ट्रिकहरू चाहिँ निक्लिँदै जान्छ क्या। अब अर्को एक दुईवटा दुई तिनवटा मेथड थाहा भयो भने चाहिँ अब त्यो क्वेसन चाहिँ जसरी भए पनि मिलाउन सकिन्छ नि त। अब के क्यालकुलेटरबाट पनि मिलाउन सकियो, अब धेरैवटा अप्सन भइसकेपछि त एन्सरको। त्यही भएर तिमीहरूले सबै एन्सर निकाल्ने अप्सन चाहिँ सिकिरह। तर सजिलो नि, फेरि गाह्रो त्यो फर्मुला घोक्ने ओर्ने गर्दाखेरि चाहिँ तिमीहरूको बिग्रिन्छ एक्जाम होइन। त्यो फेरि फर्मुलाको चाहिँ कुनै ठाउँमा मिस्टेक भइदियो भने चाहिँ पुरै जान्छ नि त। त्यही भएर फर्मुला घोक्नुभन्दा चाहिँ कन्सेप्ट बुझ्यो भने चाहिँ आफै फर्मुला डेभलप हुन्छ। अब यो 73 नम्बर हेर र आफू ट्राई गर एकचोटि। Area bounded by the line and the ordinates भनेको छ। अब सपोज म कुनै एउटा लाइन बनाउँछु, यो लाइन चाहिँ कस्तो छ त, यसको स्लोप कस्तो छ त, स्लोप चाहिँ पोजिटिभ आउँछ है, यसको स्लोप पोजिटिभ आउँछ भने चाहिँ यो इन्क्रिजिङ छ। अब यो इन्क्रिजिङ लाइन छ र एक्स इक्वल टु 1 भनेको यो भयो, x equal to 1 x equal to 2 line त्यो भयो भने चाहिँ अब हामीले सपोज यस्तो लाइन छ, सपोज यस्तो लाइन छ र मैले एक्ज्याक्ट लाइन चाहिँ थाहा भएन, मैले यस्तो लाइन छ भने मैले क्यालकुलेसन गर्न चाहिँ सजिलो होस् भनेर गरेको। अब के गर्न सकिन्छ त, एरिया निकाल भनेको छ। अब यो लाइन हामीलाई x1 थाहा छ, 1 देखि 2 सम्मको एरिया निकाल भनेको छ एक्स एक्सिससँगको। भनेपछि हामीले के गर्न सक्यो त, यो लाइनलाई चाहिँ अब इन्टिग्रेसन गर्नु पऱ्यो। हामीलाई एक्सको थाहा छ 1 देखि 2 सम्म, अब एक्सको टर्ममा छ भने चाहिँ डिएक्स भयो। अब क्वेसनलाई पनि हामी एक्सको टर्ममा लिन्छौँ, त्यो भनेको एक्स प्लस 2 बाई 2 को इन्टिग्रेसन गर्दाखेरि हाम्रो एन्सर कति आउँछ त, म क्यालकुलेटरबाटै गरिदिन्छु। अब सेम क्यालकुलेटरमा हाल्ने, त्यसपछि इक्वल्स टु हाल्दाखेरि हाम्रो एन्सर कति आयो त, 7/4 चाहिँ हाम्रो एन्सर भयो। सुरुमा फिगर बनाएर यसो दिमागमा एप्रोक्स गर्ने कि अब यस्तो हुनसक्छ है जस्तो गर्ने। त्यसपछि चाहिँ हामीले यस्तो एरियाको क्वेसन गर्दाखेरि चाहिँ अब मैले यसरी फिगर बनाएर जसरी अब आइडिया भयो नि त, यस्तो यस्तो एरिया हुन्छ, यहाँदेखि यहाँदेखि लिमिट अफ इन्टिग्रेसन यहाँदेखि यहाँसम्म गर्नुपर्छ भन्ने थाहा हुन्छ नि त। त्यहाँबाट सुरुमा यसो भिजुअलाइज गर्ने फिगर बनाएर। अब अर्को क्वेसन हेर, number of way in which the letter of word arrange can be arrange so that R's do not come together भनेको छ। भनेपछि अब के गर्नु पर्यो त, आर चाहिँ एकै ठाउँमा आउनु भएन भनेपछि अब एकै ठाउँमा आएको कन्डिसन लाउने, त्यसमा चाहिँ हामीले टोटल कन्डिसनलाई माइनस गरिदियो भने चाहिँ एकै ठाउँमा नआएको कन्डिसन आउँछ। सपोज हामीले नम्बर अफ एरेन्जमेन्ट कति हुन्छ त यसको, अब यो एरेन्जलाई चाहिँ अब टोटल नम्बर अफ पर्मुटेसन कतिवटा हुन्छ त, कसरी निकाल्ने भन्दाखेरि यो टोटल कतिवटा लेटर छ, यो तिनवटा सातवटा लेटर हो, सातवटा लेटर छन् भनेपछि 7 फ्याक्टोरियल हो पर्मुटेसन होइन। अब यहाँ रिपिटेड पनि छ, वर्डहरू रिपिटेड पनि छ, एरेन्ज भन्ने वर्ड रिपिटेड छ, अर्को भनेको आर रिपिटेड छ, अर्को भनेको ए रिपिटेड छ, भने 2 factorial into 2 factorial 2 factorial। यो गर्दा 7 factorial by 2 factorial into 2 factorial। यो 2 factorial by 2 factorial कसरी आयो भन्दाखेरि यो दुईवटा चाहिँ एउटै टर्म छ नि त, एउटै टर्ममा आएको छ भनेपछि सपोज यो ए भन्ने एउटा 1मा थियो, एउटा 3मा थियो, 1मा थियो, यो 1 2 छ, यो 3मा थियो होइन। यो ए भन्ने टर्म यो यता छ, एउटा ए भन्ने टर्म यता छ। अब यो दुइटा त आइडेन्टिकल हो, यो ए 3मा आउँदा पनि यो ए 3मा छ, अर्को यो ए चाहिँ 1मा आइदियो भने पनि त एउटै पर्मुटेसन त एउटै हुन्छ। यदि आइडेन्टिकल छ भने त यो यता जानु र यो ए यता आउनु एउटै देखिन्छ नि त, यो दुइटा रिप्लेस गर्दै भने त एउटै देखिन्छ। त्यही भएर हामीले एकचोटि डिभाइड बाई 2 गर्नु परेको, डिभाइड बाई 2 फ्याक्टोरियल गर्नु परेको। ए र आर दुई दुईचोटि रिपिट भएर दुई दुई गरेको। यहाँबाट गर्दाखेरि यो 1 फ्याक्टोरियल भने 2 फ्याक्टोरियल हो, 2 फ्याक्टोरियल गर्दाखेरि 1260 आयो। अब आर चाहिँ सँगै आएको केस, यो आर चाहिँ सँगै आएको केस भनेपछि हामी यो आरलाई चाहिँ एकै ठाउँमा राखिदिने, एउटै वस्तु जस्तो मान्ने, एउटै कुरा मान्ने कि आरलाई चाहिँ। आरलाई एउटै मानिसकेपछि चाहिँ यो आरआर भन्ने चाहिँ एउटा मात्र कुरा हो। भनेपछि हाम्रो टोटल नम्बर अफ लेटर कति हुने हो त? आरआरलाई एउटै मानिसकेपछि चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा लेटर हुने भयो। छवटा लेटर भने 6 फ्याक्टोरियल। अब कुनै रिपिटेड छ कि छैन? रिपिटेड ए मात्र छ भने चाहिँ 2 फ्याक्टोरियल भयो। आरलाई त हामीले एकै ठाउँमा राखेको छौँ, एउटै खालको छ भनेपछि एकै ठाउँमा मानेको भएर हामीले अहिले डिभाइड बाई 2 गर्नु पर्दैन, किनकि यो एआरआर भनेको त एउटै हो भनेर मानेको छ। Are comes together, एकै ठाउँमा आउँदाको कुराको केस चाहिँ यो भयो। अब यो गर्दाखेरि 360 आयो। अब कहिलेकाहीँ चाहिँ के पनि सोधिदिन्छ भन्दाखेरि कुनै वर्ड छ होइन, त्यसमा चाहिँ अब डिफ्रेन्ट वर्डहरू चाहिँ एकै ठाउँमा आएको, जस्तै ए र आर चाहिँ एकै ठाउँमा आएको केस भन्दाखेरि चाहिँ हामीले के गर्नु पर्थ्यो त? सपोज यस्तै क्वेसन थियो भने 6 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल होइन, त्यसपछि आर र ए पनि हामीले एक्सचेन्ज गर्न मिल्छ नि त। यो एउटै बक्सा बनाएको छ, कम्स टुगेदर भएको कारणले एउटै बक्सामा राखेको छ। अब एउटै बक्सामा राखे पनि हामीले यसलाई त रिप्लेस गर्न मिल्छ नि त, ए र आरए पनि बनाउनु त मिल्छ। यति बेला पनि यो त सँगै आएको छ, आरए हुँदा पनि यो दुईवटा सँगै आएको छ र एआर हुँदा पनि सँगै आएको छ। भने चाहिँ हामीले यसकै कतिवटा हुने हो त? 2 वेज हुने भयो। भनेपछि इन्टु 2 फ्याक्टोरियल गर्नु पर्थ्यो, जति यस्तो खालको जति आउँछ into factorial into 2 factorial गर्नु पर्थ्यो। जस्तै अब हामीले थ्रीवटा डिफ्रेन्ट अब एआरएबी भन्ने सँगै आएको केस निकाल भनेको छ भने हामीले इन्टु 3 फ्याक्टोरियल गर्नु पर्थ्यो, जति केस निकालेको छ इन्टु 3 फ्याक्टोरियल गर्नु पर्थ्यो। त्यो किन गरेको भन्दाखेरि हामी यो भित्रको केसलाई पनि हामी इन्टरचेन्ज त गर्न मिल्छ नि त, त्यही भएर चाहिँ। तर यहाँ एउटै सेम सेम लेटर आएको छ, आरलाई आरले आर र आर छ, यो आर र आर त इन्टरचेन्ज त गरे पनि त एउटै त आउँछ नि, त्यही भएर त्यो आर र आरलाई इन्टरचेन्ज गरेको केस चाहिँ हामी डिफ्रेन्ट गर्दैनौँ, किनकि सेम लेटर भएको कारण। र डिफ्रेन्ट लेटर छ भने त हामीले इन्टरचेन्ज गर्दा त डिफ्रेन्ट प्याटर्न देखाउँछ नि त, त्यही भएर हामीले त्यो इन्टरचेन्ज गरेको केसलाई मल्टिप्लाई गर्नुपर्छ। अब सेभेन, अब आर नआएको केस भनेको टोटल माइनस are आएको केस गर्दाखेरि आर नआएको केस आउँछ, त्यो भनेको 900 भयो। अब यो 75 नम्बर हेरेर यो पनि सजिलै छ। अब यस्तो क्वेसन आयो भने के गर्न सकिन्छ त? Sum of three terms अब GP is 19 and product is 216 भनेर दिएको छ होइन। अब common ratio of the series निकाल भनेको छ। अब यहाँ प्रोडक्टबाट चाहिँ हामीले सेकेन्ड टर्म निकाल्न मिल्छ। कसरी भन्दाखेरि यो सेकेन्ड टर्मलाई मैले ए मानिदिएँ भने यो फर्स्ट टर्म भनेको ए बाई are हुन्छ जिपीमा र थर्ड टर्म भनेको एआर हुन्छ। र यो तिनवटाको प्रोडक्ट गर्दाखेरि के भयो त? ए क्युब भयो इक्वल टु 216 भयो। अब यहाँबाट ए को भ्यालु कति निकाल्न सक्यो त? 216 216 गर्दाखेरि 6 आयो। ए भनेको 6 भनेको सेकेन्ड टर्म चाहिँ हाम्रो 6 आयो, सेकेन्ड टर्म 6 आयो। अब यसको सम चाहिँ के छ त? 19 आएको छ अरे यो तिनवटाको सम। अब यो यहाँबाट हामीले ए कमन लिन मिल्छ सम गर्दाखेरि A 1 by R plus 1 plus R छ इक्वल्स टु कति छ त? 19 आउनु पऱ्यो, 19 इक्वल्स टु 19 आउनु पऱ्यो, इक्वल्स टु 19 आउनु पऱ्यो। हामीलाई ए को भ्यालु कति थाहा छ? 6 थाहा छ, 6 1 by R plus 1 plus R भनेको 19 थाहा छ होइन। अब हामीले सल्भ गर्दा त धेरै टाइम लाग्छ। सिम्पली के गर्न सकिन्छ त? अब यो अप्सनबाट चाहिँ हामीले आरको भ्यालु राखेर चाहिँ चेक गर्न सकिन्छ। जस्तै अब म क्यालकुलेटर यसरी चाहिँ मैले D2 क्यालकुलेटरमा सारिदिएँ होइन क्वेसन। अब यो यसबाट चाहिँ हामीले आरको भ्यालु निकाल्नु छ, अथवा तिमीहरूले सिम्पली के गर्न सक्थ्यौ भन्दाखेरि सिफ्ट ए सरी, यहाँ इक्वल्स टु हालेर यो गर्दाखेरि 19 हुन्छ। यसरी तिमीहरूले सिफ्ट कल गर्ने, सल्भ फर एक्स गरेर तिमीहरूले जे पनि राख्न मिल्छ। अब जस्तै यो सानो टर्महरू छ नि त, यहाँ त सानो टर्म छ भने चाहिँ अब म सानै टर्म राखिदिन्छु, जुन राखे पनि हुन्छ हुन त होइन। अब यो राख्दाखेरि एक्सको भ्यालु कति आयो त? 0.6667 आयो। त्यो भनेको अप्सन कुन हो त? एक्सको भ्यालु 0.6667 आयो, तर यहाँ एन्सरमा त छैन त्यो। भनेपछि यहाँबाट निकाल्दा, यहाँबाट आरको भ्यालु निकाल्दा त हाम्रो के आउँथ्यो त? दुईवटा आर आउँछ नि त, किनकि यहाँबाट आर स्क्वायर हुन्छ। यो दुईवटा आर मध्ये चाहिँ एउटा आर एन्सरमा छ, एउटा आर चाहिँ यो क्यालकुलेटरको भयो। अब हामीले त्यही आर कुन हो त भनेर निकाल्नको लागि चाहिँ अब हामीले यसरी सल्भ भन्दा पनि सल्भ गरेर पनि आउन त आउँछ। अब सल्भ गरेर नै आउन त आउँछ होइन, तर एक्ज्याक्टली आएन नि त हामीलाई। त्योभन्दा छिटो तरिका भनेको सल्भ गरेर निकालिदिन्छु भयो है त। 3/2 राख्दा मिल्नुपर्ने हो, 3/2 सिफ्ट कल्क 1.5 राखेँ त मैले। त्यो गर्दाखेरि एक्सको भ्यालु 1.5 ठिक रहेछ। अर्को भ्यालु चाहिँ दुईवटा आउँछ, एउटा 3/2 र 2/3 आउने रहेछ। र एक्स 1.5 भनेको 3/2, यो भनेको बी भनेको हाम्रो एन्सर भयो। र यसरी गर्नुभन्दा पनि तिमीहरूले अब एन्सर राखेर कल गर्ने, कल गरिसकेपछि चाहिँ तिमीहरूले एक्सको भ्यालु 3/2 अब एन्सरबाट राख्दै जाने, एन्सरबाट राख्दै जाँदाखेरि राख्दाखेरि चाहिँ 19 आउनु पऱ्यो यो, त्यो भएर अप्सन बी चाहिँ हाम्रो राइट एन्सर छ। यसरी चाहिँ तिमीहरूले क्वेसनहरू चाहिँ गर्न सक्छौ र डिफ्रेन्ट वेमा चाहिँ मैले क्वेसनहरू सिकाइरहेको छु। यो मोडल सेट गर्दाखेरि चाहिँ धेरै कन्सेप्ट लाग्ने हुन्छ र धेरै कुरा चाहिँ तिमीहरूले सिकिरहेको हुन्छ क्वेसन ट्याकल गर्नको लागि। र यो भिडियो कस्तो लाग्यो, आजको लङ क्वेसनवाला भिडियो सक्यो र यो भिडियो कस्तो लाग्यो कमेन्ट गर र कस्तो खालको भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर र यस्तै खालको कन्टिन्यू गरिरहनु भन्ने सजेसन छ भने पनि कमेन्ट गर। अनि ग्रुपमा जोइन भएको छैन भने म लिङ्कमा डिस्क्रिप्सनमा लिङ्क राखिदिएको हुन्छु अथवा कमेन्ट पनि हेर्न सक्छु, त्यहाँ पनि लिङ्क राखिदिएको हुन्छु, त्यहाँबाट पनि तिमीहरू ग्रुपमा चाहिँ कनेक्ट हुन सक्छौ। र ग्रुपमा चाहिँ म नोटहरू चाहिँ अपलोड गरिरहेको हुन्छु। युट्युबमा चाहिँ कम्युनिटी ट्याब छैन मेरो, त्यही भएर ग्रुपमा चाहिँ नोटहरू अपलोड गरिरहेको हुन्छु, त्यही भएर ग्रुपमा चाहिँ जोइन हौ नोट लिनको लागि। र स्टे सेफ, राम्रोसँग चाहिँ जोरदार मिहिनेत गर अनि एकदम कन्सेप्ट बुझेर पढ होइन, सजिलै खालको क्वेसन आउँछ र सिम्पल सिम्पल क्वेसनहरू पनि गर्दै गएर त्यति गरिसकेपछि चाहिँ एकदम इफेक्टिभ हुन्छ र क्वेसनहरू पनि प्र्याक्टिस गर्दै जाऊ एमसिक्यूहरू। र आजको लागि यति नै। Thank you, keep loving र जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्। Bye bye.